नमस्कार, आउनुहोस्। आज म हजुरहरूलाई आँपको मिठो अचार कसरी बनाउने भनेर सिकाउँछु। यहाँ मैले 2 किलो आँप लिएको छु। त्यसपछि आँपलाई तास्नुपर्छ यसरी एउटा पिलरले। त्यसपछि आँप सबै तासिसकेँ मैले। त्यसपछि यो आँपलाई सानो सानो पिसमा काट्ने, टुक्रा टुक्रा सानो सानो काट्ने, लामो लामो। त्यसपछि काटिसकेपछि यति भयो मेरो आँप। त्यसपछि एउटा कराई लिएँ, त्यसमा मैले जिरा, सोफ, मेथी हालेर एकछिन त्यसलाई ड्राई रोस्ट गरेँ। एकछिन मजाले रोस्ट भइसकेपछि यसलाई सेलाउन राख्ने र त्यही कराईमा हामी थोरै तोरीको तेल लिन्छौँ। त्यसमा थोरै मैले कलौन्जी राखेँ। त्यसपछि आँप राखेर यसलाई चलाउने। त्यसपछि यहाँ मैले चिनी, खुर्सानी, चाट मसला, बिरे नुन, सक्खर, जिरा धनियाँको पाउडर लिएको छु, बिरे नुन लिएको छु। त्यसपछि मैले अघिको आँपमा चिनी र सक्खर राख्छु र यो पग्लुन्जेल हामीले मजाले पकाउने यसलाई। त्यसपछि यहाँ मैले अघि रोस्ट गरेको मसला, त्यो जिरा, सोफ, मेथीको लाई चाहिँ यसरी मिक्सरमा ग्राइन्ड गरेँ। त्यसपछि आँप यसरी पग्लिसकेपछि यस्तो भएको छ चिनी र सक्खर। त्यसमा त्यसपछि नुन हाल्ने, बिरे नुन हाल्ने, अलिकति जिरा धनियाँ, चाट मसला हाल्ने, अनि त्यसपछि खुर्सानी पनि हाल्ने। लास्टमा चाहिँ हामीले त्यो ग्राइन्ड गरेर राखेको पाउडरलाई पनि हालिदिने। त्यसपछि यसलाई मजाले चलाउने।